अब सँगसँगै कुरा गरौँ इन्भेस्टमेन्टको। If you are in your twenties, this is the right period to invest र यो बेलामा सर्ट टर्म भन्दा पनि लङ टर्म प्लानलाई टार्गेट गरेर इन्भेस्ट गर्न पर्यो। तर त्योभन्दा पहिला certain amount as a emergency fund छुट्याएर राख्नु पर्यो। यो इमर्जेन्सी फन्ड छुट्याएन भने भोलिको दिनमा केही आइपर्दा first thing we break is our investment. That is why आफूलाई 2-4 महिनासम्म चल्नलाई जति अमाउन्ट चाहिन्छ त्यति पैसा हामीले इमर्जेन्सी फन्ड भनेर छुट्याएर राख्नु पर्यो। अब लङ टर्म इन्भेस्टमेन्टलाई प्लान गर्ने हो भने the first thing you will be doing is SIP, systematic investment plan. अब यो एसआइपी कति गर्ने त भनेर भन्दाखेरि 1000देखि 2000सम्म गरे पुग्यो, किनभने यो ब्याक टु ब्याक गरिराख्नुपर्ने चिज हो, त्यही भएर धेरै पनि गर्न परेन। And the second thing is, अहिलेसम्म पनि तपाईँ सेयर बजारमा छिर्नु भएको छैन भने this is the right time to enter. Mutual फन्डमा गएर कुनै एउटा म्युचुअल फन्ड चुज गरी त्यो म्युचुअल फन्डमा कन्टिन्युसली इन्भेस्ट गरिराख्नु पर्यो। SIP along with mutual fund, SIP along with share investment, यसरी हामी अगाडि बढ्न पर्यो। सबै पैसा एउटै ठाउँमा इन्भेस्ट गर्नुभन्दा थोरै थोरै गरी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गऱ्यौँ भने एकतिर डुबिराखेको बेला अर्कोतिर उठ्छ र यसरी हाम्रो पोर्टफोलियो मेन्टेन हुन्छ। अर्को इन्भेस्टमेन्ट चाहिँ हामीले हाम्रो साथीभाइको स्टार्टअपहरूमा अलिअलि भए पनि इन्भेस्ट गर्नु पर्यो, जस्तै डिजिटल मार्केटिङ कम्पनी भयो अथवा फ्रिल्यान्सिङ अथवा कसैलाई क्याफे नै खोल्न मन लाग्ला, यस्तो स्टार्टअपहरूमा हामीले इन्भेस्ट गर्दै गयौँ भने हामीसँग बिजनेस एक्सपोजर पनि हुन्छ। र यदि तपाईँ विदेशमा हुनुहुन्छ भने आफ्नो इन्कमको थोरै पोर्सन क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्दा पनि बेटर हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट छुट्याउनै नहुने इन्भेस्टमेन्ट चाहिँ इन्भेस्ट इन your self. तपाईँले आफूमा इन्भेस्टमेन्ट गर्नु पर्यो। अब आफूमा इन्भेस्टमेन्ट भनेको चाहिँ के भनेर भन्दाखेरि आफ्नो स्किल्सलाई डेभलप गर्नु पर्यो।